स्वागत छ तपाईहरूलाई दोस्रो दिनमा र आजको यात्रा यसरी सुरु हुन्छ।
Hello, good morning.
एकदमै ढिलो उठ्ने मान्छे अहिलेसम्म मुख पनि धोइसक्नु भएको छैन है। तपाईँ पनि आउनु, तपाईँ पनि आउनु छिटो। यता कहाँ अनि देखाउँछु क्या टिकटकमा अनि कहाँ अरे युट्युबमा। Good morning, good morning everyone, good morning everyone.
त्यसपछि खाना खाएर म त्यहाँबाट निस्किएँ।
ओके, सो अब यहाँबाट पनि बिदा हुने बेला भइसक्यो। ल दाजु, मेरो भ्लग हेर्नु है, म अल नेपाल ट्राभल गर्दैछु, बहिनीलाई थाहा छ। बाबुजी यता हेरिदिनु त एकचोटि तपाईँ पनि। ल अङ्कल, ल ल अङ्कल लाग्यो अब। ल ल, मैले हिजैबाट सुरु गरेको अल नेपाल। हजुर, पहिलो बसेँ तपाईँहरूको घरमा दमक। आज यिनीहरू बसिन्छ। खै आन्टी कता हुनुहुन्छ? ए ए ल ल सर, ल टाटा, ल सफारी आइसकेको छ, दाजुले लानुहुन्छ मलाई दमकसम्म।
बाई बाई दादा, आउनुभयो।
ए ल ल भाइरल है उहाँ ल।
र म आइसकेँ अब दमक र हिँड्दै खोज्न थालेँ यस्तो ठाउँ जहाँबाट म लिफ्ट लिन सकौँ। थोरै गर्मी भएर यो माथिको लुगा खोलेँ र माग्न थालेँ आजको पहिलो लिफ्ट। आजको दिन मेरो लागि यति धेरै गाह्रो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। करिब 45 मिनटसम्म यो ठाउँमा लिफ्ट मागिरहँदाखेरि कसैले पनि गाडी रोकेन। त्यसपछि मैले सोचेँ यो ठाउँ नै पो अछुत छ कि भनेर अब म लागेँ अर्को ठाउँतिर।
नपाएपछि साथी हो अब ठाउँ चेन्ज गर्दैछु, अर्को ठाउँबाट यसो मागेपछि दिन्छ होला कि। Let's see.
त्यसपछि फेरि लिफ्ट नपाउँदा मलाई याद आयो एउटा कुरा
कि मैले आज त नरसिंह आरती गएकै छुइनँ। So let's start. नमस्ते नरसिंहाय।
नरसिंह आरती सक्ने बित्तिकै फेरि पनि माग्न थाले लिफ्ट र तुरुन्तै एउटा गाडी रोकियो।
ओके, फाइनल लिफ्ट पाइयो। यता भाइले दिनुभयो। भाइको शुभ नाम?
अखिल राउत।
हजुर हजुर, अखिल राउत।
अखिल राउत।
यता हाम्रो भाइहरू पनि हुनुहुन्छ। भाइ यता हेलो हेरिदिनु पऱ्यो एकचोटि। ल यता पनि भयो। भाइको शुभ नाम?
मेरो आदित श्रेष्ठ।
ल श्रेष्ठ भाइ। भाइको चाहिँ?
विवेक मल्ल।
ल विवेक भाइ।
त्यसपछि भाइहरूसँग कुरा गर्दै र यो विकास हुँदै गरेको दमकको सिन इन्जोय गर्दै उहाँहरूले मलाई 18 किलोमिटर पथरीसम्म छोडिदिनु भयो।
ओके, सो भाइहरूले मलाई
त्यसपछि तुरुन्तै अर्को लिफ्ट पनि पाएँ, तर उहाँले मलाई 300-400 मिटर अगाडि मात्रै छोडिदिनु भयो। त्यसपछि मैले फेरि अर्को लिफ्ट लिनु पर्यो। अर्को लिफ्ट लिँदा पनि 1-1.5 किलोमिटरसम्म उहाँले मलाई छोडिदिनु भयो। एकदमै सानो सानो लिफ्ट भयो। त्यसपछि मैले फेरि पनि अर्को एउटा लिफ्ट पाएँ, तर यो लिफ्ट चाहिँ इटरीसम्मको थियो। सो उहाँ ब्रदरसँग एकदम ब्युटिफुल सिन इन्जोय गर्दै आइपुग्यो इटहरी।
सो ब्रदरले मलाई यहाँ इटरीसम्म दिनुभयो लेफ्ट, सेन्ट्रल प्लाजा इटरीको। हजुरको शुभ नाम?
राजु यादव।
राजु यादव। ल ल, उहाँले लाई धेरै धेरै धन्यवाद है त। ल मेरो चप्पल अनि ब्याग, सेन्ट्रल प्लाजा इटरी। इटरीको सार्वजनिक शौचालय फ्रेस फ्रेस भइयो। सो इटरीमा हाम्रो अजय प्रभु, हरे कृष्ण प्रभु।
हरे कृष्ण प्रभुजी, खुसी लाग्यो तपाईँलाई भेटेर।
हरे कृष्ण। ल
त्यसपछि उहाँ जानुभयो रथयात्रा, यिनीहरूमा रथयात्रा छ। म पनि रथयात्रा एटेन्ड गर्ने गरी जान्छु, तर लिफ्ट माग्दै साथी हो।
ल भाइले मलाई अब चिनेकै भाइ हो, इटरी एरियाको मान्छे पऱ्यो म। भाइसँग अब झुम्का। ल चल
इटरी घुम्दै यो भाटभटेनी हेर्न सक्नुहुन्छ तपाईँहरू। यता फेमस इटरीको मटका चिया र यो बाटो हुँदै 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 आइपुग्यो झुम्का। र यो झुम्काको शनि मन्दिर र यता अर्को मन्दिर पनि र झुम्काको पुल।
ल टाटा।
त्यसपछि म आइपुगेँ झुम्काको फेमस पसल पवन फेन्सी र यहाँबाट लिएँ एउटा चस्मा। र उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाजु जितेन्द्र मण्डल। चस्माको पैसा पनि लिनु भएन र त्यहाँबाट म लागेँ मैले जहिले कपाल काट्ने पसल।
ल ओ my God, ल म आइपुगेँ झुम्का। घर खुइ गेलै छेल देली नै आबै छियै, 100 किलोमिटर पार भए गेलै। ल दाजु।
पार भए गेलै।
अँ ल।
बधाई छ।
त्यसपछि मसँगै पढ्नुभएको साथीसँग पनि भेटघाट भयो र
ओ my God, हिँड्दै थिएँ, यहाँ मौसी भेट्नुभयो। के गए कसो आएपछि?
त्यसपछि म फेरि पनि लिफ्ट माग्नुलाई उभिएँ र अब म एउटा साथीकोमा जान्छु, धोती लाउँछु र रथयात्रा एटेन्ड गर्छु इनरुवामा। यत्तिकैमा फेरि पनि एउटा चिनेकै साथीबाट मैले लिफ्ट पाएँ, किनकि मेरो घर यतै हो साथी, त्यही भएर यताको लगभग म सबैलाई चिन्छु र साथीसँग म लागेँ।
सो ओके, चढियो। अब जान्छु म शिवनगर भन्ने गाउँ, सञ्जिताको घर, मेरो साथीको। त्यहाँ म धोती कुर्ता लाउँछु, धोती लाउँछु। अनि आज इनरुवामा रथयात्रा छ, रथयात्रा एटेन्ड गर्छु र रथयात्रा सकेर आज इनरुवामै बस्छु है त साथीहरू। ल, यहाँसम्म पुर्याइदियो यो सञ्जिताको घर। यता चाहिँ म साथीको घर पुगिसकेँ साथी हो। अब मजाले फ्रेस फ्रेस हुन्छु अनि रेडी भएर तपाईँहरूलाई फेरि देखाउँछु है त, तबसम्मलाई। त्यसपछि अब साथी हो, रेडी भइसक्यो। अब यहाँबाट इनरुवा रथयात्रा। अनि आजको स्पोन्सर हुनुहुन्छ यहाँदेखि इनरुवासम्मको उता सञ्जिताजी, अघिकै सफारी हो।
एन्ड फाइनली आइपुग्यो इनरुवा। ठ्याक्कै रथ निस्किसकेको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू यो रथयात्रा। अब 1 मिनट रथयात्रा इन्जोय गर्नुहोस् है साथी हो।
हरे कृष्ण, डबल रोल, डबल रोल, हरे कृष्ण। एकदम मेरो यात्रा सुरु भइसक्यो त हिजो अस्तिदेखि नै। हो, हरे कृष्ण माताजी। ल देख, हेर्नु न यहाँ, हेर्नु छैन आमा मान्छे। हरे कृष्ण, हरे कृष्ण।
रथयात्रा सकेर अब म जाँदैछु एकजना दाजुकोमा। सुरुमा मैले भतिज भतिजीहरूको लागि केही कोसेली लिएँ। त्यसपछि
अब अहिले दाजुको पर्खाइमा छु म, महेन्द्र चौक इनरुवामा। सो उहाँलाई वेट गर्दैछु, उहाँ आउनुहुन्छ अनि उहाँको घर जान्छु आज र त्यहीँ बस्छु। ओ फाइनली दाजु पुगिसक्नु भएको छ। ओ मलाई लिनुलाई हेर्न सक्नुहुन्छ यता। निकेश दाजु, ल आज दाजुकोमा बसिन्छ। ल अब बसियो गाडीमा होइन दाजु?
हजुर।
अब आज दाजु घरमा। हजुर, ल इनरुवा। सो फाइनली दाइकोमा पुग्यो। खै भतिज हो, हाम्रो भतिज नाम के हो तपाईँको? नाम के हो? निश्चल। निश्चल अरे नाम भतिजको। हजुर यता ल नमस्कार, नमस्कार भाउजू, सबैलाई नमस्कार, नमस्कार।
त्यसपछि एकछिन सबैसँग कुरा गरियो र लगत्तै खाना पनि खायो यहाँ दाजुसँग।
हो, मैले चाहिँ अघि रथयात्रामै खाएँ, तपाईँले देखिहाल्नुभयो, तर पनि अब भाउजूले मान्नु नै भएन। सो स्पेसल दही र रोटी अब खानै पर्यो, के गर्नु।
त्यसपछि यहाँ केटाकेटीहरू लुडो खेल्दैछन्, यिनीहरूसँग यसो गफगाफ पनि गरियो।
खै बोल्दैन त हौ। लुडो खेल्दैछ नि यहाँ। आमा पनि लुडो खेल्नुहुन्छ, दाजु चाहिँ यता छोरीसँग, ऊ चाहिँ सुतिसक्यो।
सो फाइनली साथी हो, सेकेन्ड डे पनि सकिसकेको छ। एकदमै धेरै रमाइलो भयो, च्यालेन्जिङ थियो, तपाईँहरूले हेरिहाल्नुभयो। तर आज जहाँ म यहाँ बसेको छु, जुन ठाउँमा इनरुवामा निकेश दाइकोमा एकदमै मजाको दाजु हुनुहुन्छ अनि साँच्चै नै एकदमै मजाले भनौँ न मेजबान गर्नुहुँदैछ। सो म एकदमै धेरै खुसी छु। आज सेकेन्ड डे पनि सक्सेसफुली कम्प्लिट भएको छ। सो सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई र लाइक पनि गरिदिनु होला। अब भेटौँ तेस्रो दिनमा। Tata, bye bye, good night.